सर, क्लास सुरु गरौँ।
हेलो क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ?
Good evening sir.
Sir, सुनिरहेको छु।
के छ तपाईँहरूको साइन्टिफिक सकियो लेसन 3?
सर।
कोपिला मिसले सकाउनु भयो कि सकाउनु भएन? लगभग लगभग सकियो।
हजुर सर।
ल के पढ्ने अब, के च्याप्टर पढाउँ भन्नुहोस् त? इक्जाम कति कति हो तपाईँहरूको पार्सियल पेपर?
पढ्ने कोर्सी।
31 गते सर।
ए।
30 गते हो?
हजुर।
31 गते सर।
31 गते?
आइतबार।
कसको 31 गते, कसको 29 गते?
29 गते कहाँ?
29
पार्सियलको 29 गते हो।
30 गते नै हो।
31 हो म्याम।
31 गते आइतबार भनेपछि हामीसँग कुन कुन बाँकी छ अब?
हजुर सर।
आज कुन बार भयो? बिहिबार?
हजुर।
बिहिबार 2 दिन बाँकी।
बिहिबार, शुक्रबार, शनिबार। ल के च्याप्टर, कुन च्याप्टरमा अलिक समस्या छ भन्नुहोस् त? अलिक पढ्न पाए हुन्थ्यो भन्ने केही छ? सर यो च्याप्टर पढ्न पाए हुन्थ्यो, मेरो यो छुटिएको छ भनेको छुटेको टोलीले भन्नुहोस्। अरूभन्दा नि पछि पछि भर्ना भएको यो छुटेको अरूले त अब जे जे पढे पनि भइहाल्यो। यो चान्स पेपरहरूले मेनली हो च्याप्टर 2 पढाइ हुँदैन नानी है, च्याप्टर 2 पढाइ हुँदैन।
च्याप्टर 3 सर।
च्याप्टर पढाइ हुने भने 3बाट पढाइ हुने हो।
च्याप्टर 3।
तपाईँहरू 3 देखि 9सम्म रेगुलर हुन्छ क्यारे, 3 4 5 6 7 8 9। त्यसपछि अनि त्यो लिनियर प्रोग्रामिङहरू त्यो पछाडि पछाडि म्याट्रिक्स डिटर्मिनेन्ट्सहरू पढाइ हुन्छ।
15मा।
त्यो च्याप्टर 2बाट खासै क्वेसन नसोध्ने भएको भएर हामी तपाईँहरूलाई धेरै बोझ बोकाउँदैनौँ। त्यसरी त्यो म्याट्रिक्स डिटर्मिनेन्ट्स तपाईँहरूलाई धेरै हुन्छ। पहिला पहिला त्यो पनि पढाउँथेन हामीले, यसपालिदेखि त्यो पनि पढाइरहेका छौँ। केही गर्नुहुन्छ कि भनेर। कुनै छ कसैको छुटेको? सर तपाईँहरूले कोर्स कम्प्लिट गराइदिने भनेर पैसा लिनुभयो, त्यही पनि मेरो एउटा च्याप्टर चाहिँ मेरो बाँकी छ भन्ने कोही हुनुहुन्छ? भन्नुहोस् त।
छ सर, च्याप्टर 3 र 4हरू पढाएको छैन मैले चाहिँ।
त छैन सर।
च्याप्टर 3 त अनि हिजो भर्खर मिसले पढाउँदै हुनुहुन्थ्यो, कहाँ जानुभएको छ तपाईँ? अनि हिजो क्लास लिनु भएन? हिजो अस्ति त्यत्रो एक हप्ता मिसले पढाउनु भयो च्याप्टर 3। रिनाजी क्लास हुँदा हुँदै पनि तपाईँ लिनुहुन्न, त्यो तपाईँको समस्या हो।
हजुर। हजुर।
अरू कसै केही छ भन्नुहोस् त?
सर नपढेको त केही छैन होइन, त एकचोटि लिनियर प्रोग्रामिङको क्वेसन एकचोटि रिपिट गरिदिए अझ सजिलो हुन्थ्यो कि जस्तो लाग्छ सर मलाई।
सबै कोर्स सकिसकेको छ, के पढाउनु तपाईँहरूलाई? तिमीलाई त नआउने के छ र, तिम्रो त कृष्णले त पास गरिहाल्छ, मलाई कृष्णको समस्या भएन। अरू अरूको यहाँ अरू कति पास गर्न पनि गाह्रो हुनेहरू छन् नि यहाँ धेरै छन्।
नै पास त्यस्तो कोही छ भने भन्दा पनि भयो सर, मजाले।
नम्बरको पनि एकचोटि रिपिट गर्ने।
कति नम्बर भन्नुभयो?
इन्डेक्स।
Index number. ल अलिकति म पास हुनै गाह्रो छ भन्नेले चाहिँ अलिकति उयो जोड गर्नु पऱ्यो कि 70-80 ल्याउनेलाई चाहिँ किन पढ्नु पऱ्यो त?
हजुर।
तपाईँहरूले जे पढिनु भइहाल्यो नि। ल
15 मार्क्सवाला सर एउटा च्याप्टर।
ठिक छ, तपाईँको अब भोलि सुनाइ गरौँला। आज रिनाजीको धेरै छ गुनासो, उहाँले अस्ति लेसन 3 पनि छुटाउनु भएछ। रिनाजीले लिनियर प्रोग्रामिङ भन्नुभयो, लिनियर प्रोग्रामिङ भन्नुभयो कि टाइम इन्डेक्स भन्नुभयो?
लिनियर प्रोग्रामिङ भनेपछि त्यही हो सर, मैले पनि त्यही
रिनाजी
इन्डेक्स नम्बर भन्नुभएको जस्तो लागेको थियो sir.
भने।
Index number sir.
Index number, sorry, ल इन्डेक्स नम्बर है त। म भ्याए जति सबैको समस्याहरू लिन्छु है, सबैको एउटा दुइटा एउटा दुइटा क्वेसनहरू गरिदिन्छु नानीहरू, आत्तिनु पर्दैन। अब शनिबार भोलि तपाईँहरूको के छ त? जब सब त बिदा लिइसक्नुभयो होला नि त सबैजनाले?
हजुर सर।
नै छैन सर, बिदा त
इक्जाम दिने टोलीले त 2-4 दिन बिदा लियो होला नि त, होइन कि छैन?
सर म त भोलि बिहान,
दिन्न सर, हाम्रोमा गाह्रो छ सर।
सर भोलि बिहान त के भन्छ अरे, म भ्याउँदिनँ, म मेरो भोलि एक इङ्ग्लिसको छ।
तपाईँ हाउकुर नगर्ने सिमनजी, तपाईँलाई कुटिदिन्छु मैले। हेटौँडा आएर हिजो मैले कुट्न थालेँ तपाईँलाई भेट्दै भेटिनँ हेटौँडा, कति खोजेँ मैले तपाईँलाई पढाउनु नि।
भोलि इङ्ग्लिसको जाँच छ सर मेरो 7 बजीदेखि, त्यही भएर।
ल भोलि तपाईँहरूको अब यो इक्जाम हुने साथीहरूको सबैजनाको के अरे तपाईँहरूको उयो छ भने के अरे ड्युटी अफ छ भने भोलि दिनभरि म खाली नै छु, मेरो के काहीँ केही काम पनि छैन जस्तो लाग्छ यहाँ, अहिले बिदामा हो नि त म।
रेगुलर। हजुर सर।
भोलि
हजुर।
त्यसो भए हुन्छ सर, दिउँसो गरिदिनु न त।
खानासाना खाएर है। बिहान क्लास हुन्छ, बिहान स्ट्याटिस्टिक्स क्लास कति बजी छ? अघि सेड्युल आयो होला तपाईँहरूलाई, 6 बजे होला होइन भोलि बिहान?
6 बजे।
6 बजे सर, 6 बजे।
अँ।
भोलि बिहान 6 बजीदेखि 8 बजीसम्म क्लास हुन्छ स्ट्याटिस्टिक्स, त्यो रेगुलर क्लास भयो। अहिले जे पढाइ हुन्छ त्यही कन्टिन्यू गरौँला।
हजुर।
अनि दिउँसो फेरि 10 बजे 10:30 बजीतिर खाना खाएर दिनभरि 12-1 बजीसम्म पढाउँला है त स्ट्याटिस्टिक्स।
फेरि म भ्याउँदैन सर त्यो क्लास लिन।
हुन्छ सर।
तिमी नभ्याउनु त तिम्रो समस्या हो नि, मैले तिमीलाई आउनै पर्छ भनेको छ र किसन।
नै, हो त केही छैन सर,
बिहानै 10 बजे ए हुन्छ सर।
कुनै क्लासमा तिमी आउँदैन, कुनै क्लासमा सिमन आउँदैन, कुनै क्लासमा निर्मला आउँदैन, कुनै क्लासमा विमला आउँदैन, अनि सबैको यहाँ कहाँ सबैलाई कुरेर हुन्छ त्यहाँ।
अर्को दिन शनिबार बसिहालिन्छ। अँ सर। सर एकैछिन कुरा सुनिदिनु न।
सुनिनँ म,
म शनिबार
तिमीले असी ल्याइहाल्छ, मलाई चिन्तै छैन कि किसन। तिम्रो केही पर्सनल समस्या छ भने फोन गर न मलाई है।
80 त सक्दैन सर, अब कति जति ल्याउने हो त थाहा भएन।
60 त तिमीले आँखा चिम्लेर ल्याउँछ भाइ।
म शनिबार पनि बस्ने हो कि? सर।
शनिबार अब भोलि हुन्छ भने शनिबार नहुने कुरो हुन्छ त, पहिला भोलिको कुरा गर न तिमी यहाँ। ल
भोलि त अब मर्निङ क्लास लिइहालिन्छ सर, अब दिउँसो क्लास नभ्याउने हो जस्तो लाग्छ मलाई।
तपाईँहरू इक्जाम नहुन्जेलसम्म पढाउँछु भनेको मैले।
ठिकै छ।
भोलि क्लास हुन्छ कि? भोलि हुन्छ, पर्सि हुन्छ।
ओ एकदम एकदम ढुक्क छु सर त्यसको लागि त म।
इक्जाम कति बजे हो? दिउँसो हो कि बिहान हो?
हाम्रो
दिउँसो सर।
मेरो बिहान 7 बजेदेखि 10।
ओ हाम्रो दिउँसो सर, दिउँसो 1 बजे।
अब दिउँसो 1 बजेबाट ब्याकवालाको।
हो, दिउँसो 1 बजे।
तुलसीको त सबैजनाको दिउँसो हुन्छ होइन र?
सुन सुन, रेगुलर र उसको छ।
होइन, न्यू कोर्सको।
एकछिन एकछिन,
न्यू कोर्स।
न्यु र ओल्ड छुट्या छ अहिले मिस।
ठिक छ ठिक छ, तिमीहरू हल्ला गरेर आधी घन्टा खाइदिनु मेरो, अनि के पर्छ तिमीहरू यहाँ हेर ल।
ल ल सर, फट।
तिमीहरूको मैले भन्न खोजेको के भन्दाखेरि जसको इक्जाम दिउँसो छ पर्सि त्यो पार्सियल पेपरहरूको आइतबार होइन, दिउँसो 1 बजे हुने इक्जाम हुनेले पनि 12 बजीसम्म पढ्छु सर भनेर भन्यो भने 12 बजीसम्म पढाइन्छु म, र पढ्न चाहिँ आउनु पऱ्यो है।
हस् सर।
12 बजीसम्म पढ्ने अनि 1 बजे के गर्न जाने अरे नानीहरू? इक्जाम दिन जाने।
इक्जाम।
सकिन्छ?
हस् सर।
सकिन्छ।
सकिन्छ? ल इक्जामको अघिल्लो दिनसम्म भन्थेँ म, इक्जामकै दिनसम्म पढाइन्छु, तर पढ्न चाहिँ आउनु पऱ्यो तपाईँहरू। ल हेर्नुहोस् अहिले सुरु गरौँ। अहिलेको क्लासमा ध्यान दिउँ, यहाँ धेरै भोलिको बारेमा सोच्न थाल्यो भने अहिले यहाँ क्लास सकिन्छ फेरि। ल यहाँ लेख्नुहोस् न नानीहरू, there are कति त 2 टाइप्स है। आज र भोलि बिहान यो पढाउँला अनि दिउँसो अर्को नयाँ लेसन पढाउँला। ल सबैको एउटा एउटा क्वेसन गरिदिन्छु म। There are के हो त नानी, 3 3 2 भएछ कि है, यहाँ 3 लेख्नुहोस् त, यो 2 पनि आएछ यहाँ। There are 3 types of के हो त न्युमेरिकल कन्सेप्ट that के हो त नानी निड टु बी रिड भनेर भन्छ। 3 भन्दा पनि एउटा इन्डेक्स नम्बर हुन्छ, एउटा उयो हुन्छ भने चाहिँ 2 नै लेख्दा ठिक होला यसलाई। ल यसलाई 2 लेख्नुहोस्। 1 नम्बरमा हामी इन्डेक्स नम्बर भनेर पढ्छौँ नानीहरू, 2 नम्बरमा हामी के भन्छौँ रिभल्सल टेस्ट भनेर पढ्छौँ। ल सबै क्वेसन आज यो एउटा यो तिनवटा क्वेसन सर र भ्यायो भने आज एउटा एउटा गरौँला हामी, अनि भोलि यो रिभल्सल टेस्टबाट गरौँला। भोलि बिहान समय पनि हुन्छ, 2 घन्टा समय हुन्छ हामीसँग। ल बिहान 6 बजीदेखि 8 बजीसम्म हुन्छ है क्लास भोलि बिहान। ल there are 2 types of के हो त numerical concept that need to be read भनेर भन्छ। एउटा हामीले इन्डेक्स नम्बर भनेको पढ्नु पऱ्यो। इन्डेक्स नम्बर भनेको के हो त Cost of living index number, अर्को के हो त प्राइस इन्डेक्स नम्बर, अर्को के हो त नानी रियल वेज इन्डेक्स नम्बर। ल यो सार्नलाई समय छैन भने सार्न परेन है। अर्को के भनेको छ हेर्नुहोस् त,
रिभर्सल।
रिभर्सल टेस्टमा के के रहेछ नानीहरू? टाइम रिभर्सल टेस्ट अनि अर्को के हो त फ्याक्टर रिभर्सल टेस्ट भनेर पढ्नुपर्छ। अहिले हामी टार्गेट भनेको इन्डेक्स नम्बरतिर जाउँ, सक्दो चाँडो क्वेसन गर्नुपर्छ हामीले। ल अब कतिले धेरैले त पढिसक्नु भएको छ, एक दुईजना छुटपुट होला, नयाँ नयाँ भर्ना भएको साथीहरू होला, उहाँले पहिला फर्मुला सर सार्नुहोस् नानीहरू। ल फर्मुला सर फर्मुला मात्र सार्नुहोस्, यो माथिको नसारे पनि केही हुँदैन। ए नम्बरमा लेख्नुहोस् त ल, cost of living index number A, यहाँनिर छ इन्डेक्स नम्बरको एमा कस्ट अफ लिभिङ इन्डेक्स छ। कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला सार्नुहोस् त, यहाँ छ CLIN भनेको फर्मुला छ, के छ त summation P1 Q0 divided by summation P0 Q0 into 100। यसलाई नर्मल्ली हामी के भन्छौँ, के भन्छ अरे किसनजी यसलाई भन्नुहोस् त, नर्मल्ली कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला भनेको 1000, कति हजार भन्नुहोस् त,
सर 1000। 1000।
1000।
1000। ल यो सार्नु सार्नु छिटो, रिनाजी सार्नुहोस् त, छिटो दौडाउनुहोस् ल।
हस् सर।
पीले के जनाउँछ हेर्नुहोस् त, प्राइस जनाउँछ है। पी भनेको के हो त प्राइस हो भने क्यू भनेको के हो त क्वान्टिटी हो।
हजुर सर।
P1ले के जनाउँछ, फर्स्ट इयरको प्राइसलाई जनाउँछ भने P0ले लास्ट इयरको प्राइसलाई जनाउँछ, P0ले लास्ट इयरको, 0 भनेको लास्ट इयर भयो, 1 भनेको फर्स्ट इयर भनेर बुझ्नुहोस्।
हस्।
अब पी भनेको प्राइस भइहाल्यो, क्यू भनेको क्वान्टिटी भइहाल्यो।
वान।
ल
सक्यो सर।
अर्को यो केस 1 भयो है। कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने के हो त नानीहरू, 1000 दिएको बेलामा प्राइस र क्वान्टिटी दिएको बेलामा यो फर्मुला भयो।
यस।
अब प्राइस र क्वान्टिटी नदिएको बेलामा के गर्ने त? ल प्राइस र क्वान्टिटी नदिएको बेलामा यो फर्मुला लेख्नुहोस्। कहिलेकाहीँ हामीलाई के हो त रिलेटिभ प्राइस दिएको हुन्छ अथवा वेल्थ दिएको हुन्छ, पर्सेन्टेज दिएको हुन्छ। होइन त? यदि हामीलाई क्वेसनमा के दियो त प्राइस पी र वेट के हो त नानीहरू पर्सेन्टेजमा दियो भने त्यो बेलामा cost of living index number निकाल्ने फर्मुला के हुन्छ त सर भन्नुहुन्छ भने समेसन डब्लुपी डिभाइडेड बाई समेसन के हुन्छ त डब्लु हुन्छ, वेयर पी भनेको price relative, P1 divided by P0 into 100 गर्नु पर्यो। डब्लु भनेको के हो त सर भन्नुहुन्छ भने वेट अर वेल्थ पर्सेन्टमा दिएको हुन्छ, त्यो 10% 20% त्यो खर्चको पर्सेन्टेज दिएको हुन्छ हामीलाई, त्यो दिएको हुन्छ क्वेसन। ल सक्यो यसको फर्मुला यति नै नानीहरू। एउटा क्वेसन गरिदिन्छु म, अनि तपाईँहरू मर्ने गरी प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गर्नुहोस्, केही समस्या पऱ्यो भने राति 12 बजे फोन गरेर सोद्धा पनि हुन्छ मलाई।
हस् सर।
म्यासेजको रिप्लाई आएन भने राति 12 बजे फोन गरेर पनि सोध्ने। किसनजी सुन्नुभयो नि, यो 3 दिन तपाईँहरूलाई राति 12 बजे पनि स्ट्यान्ड बाई छु मलाई।
हजुर सर।
यो 3 दिन दुःख गर्नु पऱ्यो तपाईँले। 60 ल्याउनेले 80 ल्याउनु पऱ्यो, 40 ल्याउनेले 60 ल्याउनु पऱ्यो, एनी how number धेरै ल्याऊ है। सबैजना जतिखेर फोन गरे पनि उठाउँछ।
Okay sir.
मेरो पर्सनल नम्बरमा फोन गरे पनि हुन्छ, तिमीहरू अफिसको नम्बरमा फोन गरे पनि मैसँग छ अहिले अफिसको नम्बर। ल अस्ति Arjun सरलाई दिएर गएको थिएँ मैले, अब अर्जुन सरबाट आजदेखि फेरि मै चलाउँछु 2-4 दिन।
Okay sir.
अब तपाईँहरूको क्लासहरू सबै मैले उयो गरेर आउँछु। तपाईँहरूले कुनै पनि समस्या पऱ्यो भने फोन गर्ने,
हस्।
आफ्नो विषयमा फोन गर्नु पऱ्यो है, पढ्नु परेन। यो 3 दिन त हो, अब अर्को वर्ष दोहोऱ्याएर हेर्दिनँ भन्ने हो। अब स्ट्याटिस्टिक्स मेरो जिन्दगीमा म पढ्दिनँ भन्ने हो। यसरी पढ्नु पऱ्यो अब 2-3 दिन, जसको इक्जाम आइसकेको छ। ल ओल्ड is gold निकाल्नुहोस् नानीहरू, 2073 सालमा सोधेको क्वेसन।
ओल्डलाई सोधेको क्वेसन हेरौँ त ल। सिरियल नम्बर 2073को ओल्डमा पेज नम्बर कति हो? रेगुलरली भन्नुहोस्, नयाँ ओल्ड is old भएकोले भन्नुहोस् त। 2073को ओल्ड सबैलाई नयाँ ओल्ड is old दिएको छौँ है हामीले, कसैले पाउनु भएको छैन भने मेसेज गर्नु होला नानीहरू, घरमै पुऱ्याउन आउँछु म है, घरमै पुऱ्याउन आउँछु म, कसैले पाउनु भएको छैन भने भन्नु होला ल। 2073को ओल्ड यही होला, 2080, 2075, 2073 ओल्ड ल। Cost of living index number यहाँ छ 22 नम्बरमा, कति नम्बरमा छ हेर्नुहोस् त नानीहरू, यहाँ हेर्नुहोस् त ल, 2073 ओल्ड 22 नम्बरमा भेट्नुभयो? हेलो, यो क्वेसन निकाल्नुहोस् सबैजनाले।
देखेँ सर।
ल 22 नम्बर 2073 ओल्डमा हेर्नुहोस् नानीहरू, 73 कति त ओल्डमा है। ल पहिला के हो त, समेसन डब्लुपीवाला गरौँ, पर्सेन्टेजवाला है, भर्खर पढाएको थिएँ नि हामीले पर्सेन्टेजवाला भनेर। ल पर्सेन्टेजवाला हेर्नुहोस् त के भनेको छ, पर्सेन्टेज अफ के हो त एक्सपेन्सेस, पर्सेन्टेज अफ के हो त नानीहरू एक्सपेन्सेस। ल पर्सेन्टेज अफ के हो त सर भन्नुहुन्छ नि एक्सपेन्स। सर र क्वेसन हेर्नुहोस् ल, 2 मिनट समय तपाईँहरूलाई। सर र क्वेसन हेर्नुहोस् त ल, के के दिएको छ नानी, पर्सेन्टेज दिएको छ, पर्सेन्टेज भनेको के हो त डब्लु रहेछ, पर्सेन्टेज भनेको के रहेछ हाम्रो डब्लु रहेछ। अनि के दिएको छ प्राइस इन 2000 कति भनेको छ 10 दिएको छ, 2011 पनि दिएको छ।
P1, P0, P1।
तपाईँलाई प्राइस रिलेटिभ निकाल्ने फर्मुला लेखायो कि लेखाएन? मैले लेखाएको छु। प्राइस रिलेटिभ निकाल्ने फर्मुला के हुन्छ हेर्नुहोस् त।
P1 upon P0 into 100।
P1 800.
ल त्यो निकाल्न मिल्छ कि मिल्दैन त्यसो भए?
मिल्छ।
मिल्छ।
ल त्यसो भए अब के गर्ने त सर भन्नुहुन्छ नि हामीसँग नानीहरू के छ त हेर्नु त, लास्ट इयरको प्राइस भनेको के हो त, लास्ट इयर प्राइस भनेको के हो यो 2010 भनेको लास्ट इयर भने P0 होइन, P0 पनि छ। यो वर्षको प्राइस भनेको के हो हामीसँग P1 पनि छ। भनेपछि के निकाल रे यसले कस्ट अफ लिभिङ इन्डेक्स निकाल, CLIN निकाल भनेर भनेको छ नानीहरू।
P1 छ सर।
ल सकियो, डब्लु पनि दिएको छ हामीलाई, सबै दिएको छ है। कहाँ गयो त्यसको मार्कर? ल सुरु गरौँ अब। त्यो क्लासमा त्यो ग्रुपमा हल्ला गर्ने त्यो डिटर्मिनेन्ट्स के के गर्ने भनेर तिमीहरू त्यो कसले उयो गरेको क्लासमा यो जे पढाएको छ त्यही सोध भनेर भने होइन। त्यो मिसलाई तिमीहरूलाई यहाँ अरू अरू नयाँ सरहरूलाई यहाँ सर्टेन टार्गेट दिएर गएको, तिमीहरूलाई अरू किन सोध्नु, मलाई सोध भनेर भनेको थिएँ मैले। मिसलाई तिमीहरूले डिटर्मिनेन्ट्स म्याट्रिक्स मलाई सोध्यो भने त गाह्रो हुन्छ डिटर्मिनेन्ट म्याट्रिक्स। तिमीहरू अनि बाहिरको के अरे गेस्ट लेक्चरलाई अनि जे पायो त्यो जहाँ पायो त्यहीँ क्वेसन सोध्ने, कसले सोधेको थियो क्वेसन? डिटर्मिनेन्ट्सको क्वेसन सिकाइदिनु भने कसले सोधेको तिमीहरूले क्लासमा? कृष्णले हो?
रिया अधिकारी।
हो सर। त्यो म्याट्रिक्सको होइन, अर्को एउटा क्वेसनको त्यो के भन्छ डिस्पर्सनको क्वेसन मात्रै सोध्न खोजेको हो र अनि लास्ट दिन त्यसको भोलिपल्ट हजुर नै पढाउनुहुन्छ भनेर हुन्छ हुन्छ म्याम पर्दैन, म सरसँगै सोधिहाल्छु भन्ने कुरो मैले गरेँ हो सर।
मैले होइन।
अनि जुन च्याप्टर पढाइ भएर तिमीहरूलाई सेन्ट्रल टेन्डेन्सी पढाइ हुन्छ, सेन्ट्रल टेन्डेन्सीसँग सम्बन्धित डिस्पर्सन क्वेसनहरू सोध। म्याट्रिक्स डिटर्मिनेन्ट्स भने त आकाश पातालको फरक हो नि त। तिमीहरू म्याट्रिक्स डिटर्मिनेन्ट्स क्वेसन सोधिने एउटा च्याप्टर पढाइ भएर बेलामा
नै त्यहाँको त मैले सोधिनँ सर, उताको मैले सोधिनँ सर म्यामसँग।
तिमीहरू चाहिने भन्दा धेरै जान्ने नबनाऊ भनेर भनेको थिएँ। विचार गरेर भाइहरू। ल हामी के क्वेसन गर्दैछौँ भन्दा 2073को ओल्ड सोध भन्ने मान्छेलाई सोध्दैन, तिमीहरू जो पायो त्यसलाई सोधेर भने। अब त्यो दुईवटा लेसन पढाइदिनु भनेर भनेको एउटै लेसनमा तिमीहरूले पढाउँदैन भनेर भन्दै थियो मलाई भोलि। नपढाउने तिमीहरूलाई घाटा हो, अब पढाउने मान्छे नभएपछि के हो अन्त, क्लास बिदा हुन्छ। एक हप्ता बिदा गरेर राख्दैन के हुन्छ तिमीहरू? कमसेकम दुई चारवटा क्वेसन भयो भने पढाइ हुन्छ, दुई चारवटा क्वेसनहरू सिक्न हुन्छ तिमीहरूलाई। कतिले पढाएको छैन होला, लेसन 3 भनेर क्लास हालिदिएर गएको मैले। एउटा फाइनेन्स पढाउने मिसलाई स्ट्याटिस्टिक्स पढाउन लगाइदिएँ मैले। मिनी मिडियनहरू मिल्छ त्यो पढाउन सक्छ।
मैले त्यही सम्बन्धी क्वेसन सोधेँ हो सर।
कसले सोधेको थियो डिटर्मिनेन्ट सोध्ने चाहिँ को भन्न त मलाई?
सुन्नु न, मैले त्यो त मैले सोधेन, डिटर्मिनेन्टको तिरको मैले क्वेसन नै सोधेन सर। मैले डिस्पर्सनको त्यही हो।
कसले सोधेको? मैले आएर सोधेँ हो डिटर्मिनेन्ट्स?
हजुर।
मैले सोधेँ हो डिटर्मिनेन्ट्स?
त्यो त अब ठ्याक्कै मैले एक दिन त्यही सोध्नलाई नै जोइन गरेको हो, अर्को कुरो सेन्ट्रल टेन्डेन्सीको आउँछ भनेर जोइनै गरिनँ सर।
पढाउने बेलामा सोध्नु छैन त्यत्रो अस्ति म्याट्रिक डिटर्मिनेन्ट्स पढाउने बेलामा क्लास नआउने, म त इक्जाम पढ्दिनँ प्र्याक्टिस गर्दिनँ भनेर भन्ने तिमीहरू।
त्यही क्वेसन सोधौँ कि भनेर।
अनि मान्छेलाई त्यो धेरै त्यो जज गर्ने काम नगर है तिमीहरू। पहिला पास हुन सिक, आफू पास 35 मार्क्स ल्याउन सक्दैन अनि तिमीहरूलाई 80 मार्क्स 100 मार्क्स ल्याउने विद्यार्थीले जस्तो त्यो जे पाइ त्यो गर्न पाइँदैन।
को साथीले
ल क्वेसन लिएर हामीलाई के के दिएको छ?
को साथीले सोधेको छन् त्यसो भए?
आइटम्समा के के दिएको छ र? फुड दिएको छ, फ्युल दिएको छ, क्लोदिङ दिएको छ, रेन्ट दिएको छ, अनि के दिएको छ नानीहरू? मिसलिनियस दिएको छ। त्यसको सबैको पर्सेन्टेज कति कति दिएको छ भने त फुड कति दिएको छ? 35, फ्युल कति छ? 10, क्लोदिङ कति छ?
10, 20,
20, रेन्ट 15, मिसलिनियस 20 भने चाहिँ भन त ल कति कति छ? 35,
10, 20,
10,
10, 20,
35, 10,
20, 15, 20।
15, 20।
15, 20।
हजुर।
ल P0 कति कति छ भने 2010 को प्राइस, त्यसलाई लास्ट इयरको प्राइसलाई P0 भन्छ हामी। 1500,
1650।
1500, 1650, 1180, 1200, 370।
1650, 1100,
80।
1180।
अर्को भन
1200।
1200।
1200, अर्को
370।
370।
370।
370। ल अर्को P1 भन
1650।
1650।
1650,
1900।
1900,
1200।
1200,
1500।
1500,
500।
500।
हजुर।
ल अब हामीले के निकाल्नु पर्यो नानीहरू यता? पहिला समेसन डब्लु पनि चाहियो, किनकि फर्मुलामा समेसन डब्लु छ कि छैन हाम्रो डिभाइडमा। यहाँ हेर त है, सिएलआइएनको फर्मुला समेसन डब्लु छैन त, छ। भनेपछि यो दिएको डब्लु भनेको पर्सेन्टेजलाई जोड, समेसन डब्लु आउँछ। कति हुन्छ? जहिले पनि 100 हुन्छ। जोड त 35 10 कति हुन्छ? 45, 45 20ले कति? 55, 65, 70, 80, 20ले 100 होइन, 100 भयो।
100। 100।
अब हामीसँग हेर त P0 पनि छ नानीहरू, P1 पनि छ भने यो पी निकाल्न मिल्दैन? प्राइस रिलेटिभ मिल्छ।
मिल्छ।
भनेपछि यो पी निकाल पहिला। ल P1 भनेको कति हो यहाँ? 1500, सरी P1 भनेको कति हो? 1650 डिभाइडेड बाई 1500 इन्टु 100 गरेर कति आउँछ?
110।
एक सय कति आउँछ? 10। कति रे नानी? 1650 भनेको यो 1650लाई 1500ले डिभाइड गर्ने इन्टु 100 गर्ने कति आउँछ? 110 आउँछ। सिमिलरली ल अर्को गर त 1900 डिभाइडेड बाई 1650 इन्टु 100 गरेर कति आउँछ?
115.14।
115.15।
115.15। नेक्स्ट अर्को 1200 डिभाइडेड बाई 1180 इन्टु 100 गरेर
101.69।
101.69। नेक्स्ट
125।
125। नेक्स्ट
135.14।
135.14।
हजुर।
ल अब यो पीको कुरोहरू भयो। हेर्नुहोस् हामीसँग पी पनि छ डब्लु पनि छ भने डब्लु र पीलाई मल्टिप्लाई गरेर डब्लु पी आउँछ कि आउँदैन? आउँछ। मल्टिप्लाई गर्नुहोस्, 35 इन्टु 110 गर्नुहोस् नानीहरू कति आउँछ? 35 इन्टु 110 गर्नुहोस्
38।
3850।
कति?
3850 सर।
3850।
3850।
ल नेक्स्ट 115.15 इन्टु 10 गर्नुहोस् 1151
51.50।
5। ल नेक्स्ट गर्नुहोस् कति कति नानीहरू? 101.69 इन्टु 20 गर्नुहोस्
2033।
20
पोइन्ट।
2033.8।
.80।
33.8। ल अर्को नेक्स्ट तलको 125 इन्टु 15
1875।
1875। ल नेक्स्ट तल 135 पोइन्ट कति छ यो 14 इन्टु 20 गर
2702।
2702। ल अब यो सबैलाई
2702.8।
ल सबैलाई जोडा, यो सबैलाई जोडा समेसन डब्लुपी निकाल, सम निकाल यसो कति हुन्छ?
8 पनि हो सर पोइन्ट।
सम निकालेर कति आउँछ?
11,613.10।
13.1।
0।
ल जिरो लेखिरहनु परेन है। त्यसै हामीले के निकाल्नु पऱ्यो सर भन्नु भने कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला थाहा छ हामीलाई। डब्लुपी पनि छ, डब्लु पनि आयो कि आएन? हेर्नुहोस् त आयो नानीहरू। अब के गर्नु पऱ्यो त भन्दा नि ड्याङ्ग डिभाइड गरिदिने सक्यो। ल फर्मुला थाहा छँदैछ हामीलाई। ल अब समेसन डब्लु भने कति हो हेर्नुहोस् त, डब्लुपी भने कति आयो माथि? यति गरेको 10 मार्क्स हो है तपाईँहरूलाई। 11,613.1 डिभाइडेड बाई समेसन डब्लु भने कति हो? 100। ल सल्भ गर्नुहोस् कति आउँछ, सक्यो। गर्नुहोस् त कति हुन्छ?
116.61।
116 पोइन्ट
131।
ल 13, 131 धेरै लेखिरहनु पर्दैन, दुईवटा डिजिट लेखे हुन्छ है। 116 पोइन्ट कति आयो भनेपछि अब त्यसले के भनेको छ नानीहरू, what is the changes भनेर भनेको छ। हामीलाई कस्ट अफ लिभिङ इन्डेक्स मात्र निकाल्न भनेर चेन्जेस पनि निकाल भनेर भनेको छ भने जहिले पनि बेस इन्डेक्स भनेको 100 हुन्छ है, बेस भनेको 100 हुन्छ भनेपछि 2010को इन्डेक्स कति हामीलाई दिएको छ त, अहिले हामीले निकालेको कतिमा हो, 2000 कतिको निकालेको नानीहरू, 11को निकालेको, किनकि बेस भनेको हाम्रो 2010 हो, हामी अहिले करेन्ट इयर भनेको कुन हो त हाम्रो 11 हो कि होइन हो भने हामीले 11मा के निकालेको छौँ, इन्डेक्स निकालेको छौँ भन्नुहोस् है।
हो।
11मा इन्डेक्स निकालेको भने 11को इन्डेक्स 116 आयो। 2010मा कति हो थाहा छैन सर भनेर भन्छ नि, 2010को जहिले पनि कति हुन्छ त, बेस इन्डेक्स जहिले पनि कति हुन्छ, 100 हुन्छ। कति हुन्छ नानीहरू, 100 भने त्यसले चेन्ज निकाल भन्छ भने लास्ट इयरको इन्डेक्स चाहिँ 100 थियो भने यो वर्षको इन्डेक्स 116% भएछ भने कतिले चेन्ज भयो त यो वर्ष, कतिले चेन्ज भयो यो वर्ष भन्नुहोस् त, लास्ट इयरको तुलनामा के अघिल्लो वर्षको तुलनामा कति पर्सेन्टले,
16.13।
16.13।
16.13%ले बढ्यो, चेन्ज भयो, इन्क्रिज भयो भन्न खोजेको। त्यसो भए हेन्स के हो त नानीहरू, the cost of living index in 2011 has been increase by कति त 16.13%, which is कति त 116बाट 13 भनेको 16.13बाट 100 भनेको के हो त बेस इन्डेक्स, जहिले पनि बेस 100 हुन्छ है, जहिले पनि बेस कति हुन्छ 100 हुन्छ as compare to price of index कति त 2010 भनेर तपाईँले लेख्नुभयो ल। अब यस्तो क्वेसनवाला यो डब्लुवाला पर्सेन्टेजवाला दिएको क्वेसन सबै यही गर्ने हो तपाईँले, सबै दिएको हुन्छ क्वेसनमा, सेम नम्बर चेन्ज हुन्छ नानीहरू, गर्ने इक्जाममा यही हो। एउटा यो प्याटर्न भयो तपाईँहरूले, यसलाई स्क्रिनसट लिनुहोस् सबैजनाले ल, सार्नु भएको छैन स्क्रिनसट लिनुहोस् नानीहरू, सार्नु भएको छैन स्क्रिनसट लिनुहोस् ल, निचेको हाँसेर खिचिक्क पार्नुहोस्। अर्को पनि अझै आधी घन्टा छ, अर्को पनि एउटा गरिदिन्छु म। त्यो इन्डेक्स त उयोवाला त नभए होला, फिसर्सवाला त भ्याउँदैन जस्तो त, लास्ट पेयर पासेस अब भोलि बिहानै गरौँला, भोलि बिहान बरु 8 8:30 बजीसम्म पढाउँला।
भयो सर, भयो।
अफिस अफिस छ भने मिलाउनुहोस्। अब जम्मा 2 दिन हो, 2 दिन पढेर चाहिँ स्ट्याटिस्टिक्स कट्छ भने पढ्नु पऱ्यो नानीहरू। कतिको अन्तिम अन्तिम भएको होला पार्सियल पेपर, अर्को वर्ष अब त्यो चान्स पेपर खोल्ला नखोल्ला थाहा हुँदैन, यो वर्ष मरिहत्ते गर्नुपर्छ नानी। 2 दिन त खानपिन नखाइकन घुँडा धसेर पढ्ने हो कि टाउको टेकेर पढ्ने हो कि कसरी पढ्ने हो, स्ट्याटिस्टिक्स अर्को वर्ष म हेर्दिनँ भनेर पढ्नु पऱ्यो है।
सक
घरिघरि मौका नआउन सक्छ नानीहरू। तपाईँको पार्सियल पेपरको अन्तिम वर्ष हो, जस्तै 72 73को भर्ना हो भने पार्सियल पेपरको अन्तिम अन्तिम हो तपाईँहरूको।
होस्।
अर्को वर्ष अब चान्स पेपरमा पुग्नुहुन्छ, चान्स पेपर खुलेन भने सकेन, 4 वर्षपछि खुल्यो भने के गर्ने?
हजुर।
4 वर्षमा कोही जापान पुग्ला, कोही अमेरिका पुग्ला, कोही पिआर भएर पुग्ला, पिआरसँग त्यतिखेर इक्जाम दिन आउने हो खोज्दै, अनि कहिले खुल्छ भनेर विचार गर्नुहोस् नानीहरू, भविष्यमा ठुलो घाटा लाग्छ भोलि पर्सि। ल एउटा प्याटर्न यो भयो नानीहरू, यस्तो क्वेसन आउँछ हामीलाई इक्जाममा।
हजुर भयो सर, भयो। अर्को नेक्स्ट।
अर्को भने कस्तो आउँछ त सर भन्नुहुन्छ नि, अघि त्यो हजारवाला है, हजार लेके चले बजार भन्ने भनेको थियो नि अघि हामीले, यो केस टूवाला गऱ्यौँ हामीले। अहिले हामीले केस टू भनेको के हो त नानीहरू, यो डब्लुवाला गऱ्यौँ। अब कुन हो त यो हजारवाला, हजार भनेको कुन हो त सर भन्नुहुन्छ नि, पिक्यू, तल पनि पिक्यू, अनि अमाउन्ट चाहिँ कति छ यसको नम्बर चाहिँ 1000 हजार छ है।
हजार।
यो यसको फर्मुला। ल यो cost of living index case वानको यस्तो क्वेसन गर्छौँ हामी। यो क्वेसन कतिमा छ सर भनेर भन्नुहुन्छ भने 2078 सालमा सोधेको। ल ओल्ड is गोल्डमा आउनुहोस् त, माथि 2078 सालमा सोधेको क्वेसन हेर्नुहोस् त, रिसेन्टली सोधेको क्वेसन गरौँ एउटा, भर्खरै तपाईँलाई 10 मार्क्समा सोधेको छ 2078 सालमा यो कस्ट अफ लिभिङ इन्डेक्स। यहाँ छ 14 नम्बर क्वेसन हेर्नुहोस् ल, 14 नम्बर क्वेसन नम्बर कति त नानीहरू 14 छ है। The following table given the के हो त changes in the price and consumption quantity of certain major के हो त constituents of the consumption bracket of labour class भनेर भनेको छ। एउटा लेबर क्लासको चाहिँ हामीलाई के दिएको छ 2020 र 2021 को के दिएको छ, तिनीहरूको कन्जम्सन गर्ने, उनीहरूले कन्ज्युम गर्ने के हो नानीहरू सामानको क्वान्टिटी कति कति खपत गर्थ्यो र त्यसको प्राइस चाहिँ कति कति थियो भनेर क्वेसनले हामीलाई दिएको छ। कमोडिटीमा के के दिएको छ भने त विड दिएको छ, राइस दिएको छ, क्लोथ दिएको छ। अनि यता 2010मा तिनीहरूको के हो त प्राइस दिएको छ, तिनीहरूको क्वान्टिटी दिएको छ। 2021मा प्राइस दिएको छ, क्वान्टिटी दिएको छ। क्वेसनले हामीलाई भन्न खोजेको के हो त भन्दाखेरि 2020मा तिनीहरूले यति यति सामान यति यतिको दरले किन्थ्यो त्यो लेबरहरूले होइन, 2021मा त्यही लेबरले यति यति सामान यति यति प्राइसमा किनेको छ भनेर के दिएको छ त 2 वर्षको तुलनात्मक हामीलाई के दिएको छ नानीहरू प्राइस र क्वान्टिटी दिएको छ। क्वेसनले सोधे के हो त सर भन्छ नि कालेको प्लेट, हेर्नुहोस् है यहाँ के भनेको छ नानीहरूले, अन्त क्यालकुलेट the cost of के हो त लिभिङ इन्डेक्स नम्बर, पहिला सिएलआइएन निकाल्नु पर्यो, त्यसपछि if the average of labour wages कति त 12,000 पर के हो त मन्थ। कहिले त 2020मा चाहिँ उनीहरूले 2020मा चाहिँ कुनै एउटा लेबरको स्यालेरी 2020 सालमा कति थियो अरे? कति थियो नानीहरू 2020 सालमा?
20,000, 12,000।
12,000 है। 2020मा चाहिँ उसले 12,000 रुपियाँ आम्दानी गेन गरिरहेको थियो भने what should be the average wage per worker per month in 2021 so that the standard of living of the workers does not fall in the 2000 के हो त 20 भनेर भनेको छ।
हजुर, 12,000।
भनेपछि 2020मा ऊ पल्सर बाइक चढेर हिँड्थ्यो भने 2021मा नै ऊ पल्सरै चढ्नु पर्यो। 2020मा उसले हप्तामा एक किलो स्याउ के अरे हप्तामा एक किलो स्याउ खान्थ्यो भने उसले हप्तामा एक किलो स्याउ नै खानु पर्यो। अथवा ऊ बस चढेर जाँदाखेरि के हो त नानी ट्याक्सीमा जान्थ्यो भने ऊ ट्याक्सीमै जानु पर्यो, नगर बस चढेर जाने होइन। 2020मा उसको लिभिङ स्ट्यान्डर्ड जुन लेभलको थियो 2021मा नि के हुनु पर्यो? सेम नै हुनु पर्यो। तर महँगाइले चाहिँ दिन्छ त नानीहरू?
सिम।
भन्नुहोस् त। लास्ट इयर तपाईँहरूले 5 लिटर पेट्रोल हाल्नुहुन्थ्यो होला स्कुटीमा, एकचोटि एकचोटि जाँदाखेरि हप्तामा 5 लिटरले पुग्थ्यो भने, 500को तेलले पुग्थ्यो भने अहिले पनि यो वर्ष पनि 500को तेलले पुग्छ त?
पुग्दैन।
पुग्दैन, किनकि महँगी बढिया हुन्छ नि त। किचनमा तपाईँलाई पहिला 1000 रुपियाँको तेलले चाहिँ खाने तेलले चाहिँ एक महिना पुग्थ्यो भने अहिले 1200 लाग्ला, 1500 लाग्ला। त्यो महँगाई बढेपछि स्यालेरी बढ्नु पऱ्यो परेन भन्नुहोस् त?
पऱ्यो।
स्यालेरी बढ्नु पऱ्यो। त्यसो भए उसको कहिले त 2020मा चाहिँ उसको स्यालेरी 12,000 थियो भने त्यही लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि 2021मा उसको स्यालेरी कति हुनुपर्छ भनेर भने अब क्वेसनले यताउता घुमाएर लास्टमा सोधेको के हो त? What should be the average wage per worker के हो त पर मन्थ भन्नु भने त्यो वर्करको स्यालेरी चाहिँ 2021मा कति हुनु पर्यो? Same standard of living standard चाहिँ के हो त 2020मा जस्तो थियो 21मा पनि त्यति नै मेन्टेन गर्नको लागि भनेर सोधिहाल्यो क्वेसन। त्योभन्दा पहिला हामीले के निकाल्नु पर्यो? कस्ट अफ लिभिङ इन्डेक्स चाहिँ निकाल्नु पर्यो है यहाँनिर। त्यो त पछिको कुरा हो, त्यो त एक मार्क्स।
सर, एउटा कुरा सोधौँ?
हजुर भन्नुहोस्।
के भन्छ अरे, हामीले त्यो अगाडिको साललाई चाहिँ जहिले पनि P0 त्यो मान्नुपर्छ है?
अगाडि भनेको जहिले पनि अब इयर वान र इयर टू दियो भने इयर वान के हुने भयो त? बेस हुने भयो, त्यो जिरो हुने भयो।
P0।
अगाडिको जहिले पनि जिरो, पछाडिको जहिले पनि के हुने भयो? वान हुने भयो क्या है।
वान।
ल 2000 कति नानीहरू 78 सालमा आउनुहोस् ल, क्लास सुरु गरौँ। अब 20 मिनट छ, 20 मिनटमा डाङडुङ पारिहाल्नुपर्छ हामीले।
78।
ल 14 नम्बर क्वेसन नम्बर कति त नानीहरू? 14 हो है। ल सुरु गरौँ। पहिला फ्रन्ट बनाउँ नानीहरू। ल भ्याइन्छ भने बनाउनुहोस् है। सिरियल नम्बर 14, 2078 क्वेसन नम्बर 14 हो। पेज नम्बर कति हो नयाँ लेभलको? 110मा रहेछ। ल 100 कतिमा छ सर भन्नुहुन्छ नि 10मा, 110। हाम्रो फर्मुला चाहिँ के हो त सर भन्छ नि, प्राइस पी भनेको प्राइस हो, क्यू भनेको क्वान्टिटी हो। कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने यसमा फर्मुला कुन युज हुन्छ त सर भन्छ नि, हजारवाला फर्मुला नानीहरू, 1000वाला फर्मुला हुन्छ। 1000 रुपियाँ के गर्नु पऱ्यो खर्च गरेर कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पऱ्यो यहाँनिर हामीले। अब फर्मुला हाम्रो कति दिएको छ? 2020 दिएको छ। 2020 भनेको बेस हो है, लास्ट इयर हो नानीहरू। लास्ट इयरको प्राइसलाई P0 भन्छौँ, क्वान्टिटीलाई Q0 भन्छौँ है। 2021 भनेको करेन्ट इयर हो, करेन्ट इयरको प्राइसलाई के भन्छौँ? P1 भन्छौँ, क्वान्टिटीलाई के भन्छौँ? Q1 भन्छौँ है। यो वर्षको लागि 1 1 भन्ने दुइटालाई, लास्ट इयरको दुइटालाई के भन्नु पर्यो? 0 0 भन्नु पर्यो है। ल अब यहाँ हामीले राख्ने बेलामा साइडमा के राख्नु पर्ने नानीहरू? 1000 चाहिएको कि हामीलाई? हेर्नुहोस् त फर्मुलामा के चाहिएको अरे?
हो।
कुन जार चाहिएको अरे भन्नुहोस् त? पानीको हो त? पानीको जार हो? होइन। कुन जार चाहिएको भन्नुहोस् त? 1000 चाहिएको।
हजार।
सिएलआइएन को फर्मुला के हुन्छ त? माथि पनि के गर्ने नानीहरू?
ई।
सम पी क्यू गर्ने, तल पनि के गर्नु पर्यो तपाईँले? सम पी क्यू गर्नु पर्यो। लेख्ने बेलामा चाहिँ कति लेख्नु पर्यो त? 1000 लेख्नु पर्यो। 1 0 0 0 1000 भनेर लेख्ने। अब टेबल बनाउनु लागि के गर्नु पर्यो? यहाँ पिक्यू लेख्ने, यहाँ पनि के लेख्ने? पिक्यू लेख्ने, अनि कति लेख्ने यहाँनिर? 1000 लेख्ने यहाँनिर। हेर्नु त केही छ त समस्या? त्यति लेख्नमा केही छ समस्या
छैन।
छैन।
कसैलाई? ल कसैलाई गाह्रो भएको छ लेख्नलाई, समस्या भएको छ भने भन्नुहोस्, म आएर लेखिदिन्छु त्यहाँ है। ल फर्मेट बनाउने नानीहरू, फर्मेट बनाइसकेपछि के गर्ने त सर भन्छ नि, डाटा ड्याङ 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 सार्ने नानीहरू। ल अब क्वेसनमा के के दिएको छ हामीले सार्नु पऱ्यो है। कमोडिटी के के दिएको छ हेर्नुहोस् त, फुड सुट के के दिएको छ नानीहरू? हेलो
Wheat, rice, cloth.
ल P0 कति दिएको छ भन्नुहोस् मलाई। P0 भनेको 2020मा प्राइस कति छ हेर्नुहोस् त, 20मा 1000 1550 हो,
हजार। हजार।
हजुर।
50।
1000 1550।
हजार।
Q0 कति छ?
50। 10, 15, 50।
10 15 कति त? 50।
50।
ल P1 कति हो?
1100।
1100, 1700।
40।
1100, 1700 अनि 40।
40।
हजुर।
Q1 कति हो भन्नुहोस् त? 6 18,
6 18 30।
6 18 30। ल P1 Q0 multiply गर्नुहोस्। P1 Q0 है, P1 भनेको यहाँ छ, Q0 भनेको यहाँ छ। फेरि गल्ती गर्नु होला है। 1100 इन्टु 10ले हान्नुहोस्, कति आउँछ?
11,000।
11,000।
1000।
ल 11,000 आयो नानीहरू। अर्को हेर्नुहोस् यहाँ कति छ, 1700 इन्टु 15 गर्नुहोस्, कति आउँछ?
25,500।
25,500।
25,500।
ल 25,000 कति छ?
25,500।
500। अर्को हान्नुहोस् नानीहरू, 40 इन्टु 50 हान्नुहोस्, कति हुन्छ? 500को 20,
2000।
2,000।
2000।
2000। ल अर्को के चाहियो? P0 Q0 चाहियो। हेर्नुहोस् P0 Q0 भनेको यहाँ P0 छ, यहाँ Q0 छ, दुइटालाई मल्टिप्लाई गर्नुहोस्। ल 1000 इन्टु 10
10,000।
10,000। अर्को हेर्नुहोस् त 1500 इन्टु 15
22,500।
22,500।
22,500। अर्को कति नानीहरू? 50 इन्टु 50
2500। 2500।
2,500।
2500। ल सक्यो। अब दुइटालाई के गर्नु पर्यो? P1 Q0 र P0 Q0लाई के गर्नु पर्यो तपाईँले? सम गर्नु पर्यो है। ल दुइटालाई जोड्नुहोस् नानीहरू, कति कति आउँछ? ल सक्यो त, जोडिसकेपछि एन्सर आइहाल्यो।
38,500।
38,500 आउने भयो, यता कति आउने भयो?
हजार।
35,000 आउने भयो। ल सार्नुहोस् नानीहरू, 2 मिनट समय। ल कसैले सार्दै हुन्छ नि, सार्नुहोस् त, त्यससम्म सार्नुहोस्। अब उ त्यो माथिको फर्मुलालाई ड्याङ्गै हालिदिने। माथि 10को अमाउन्ट आयो, कति आयो 10मा? माथि P1 Q0 आयो 38,500, तल P0 Q0 आयो कति त? 35 है त।
35,000। Into 100। से इन्टु 100। 110।
गरिसक्नुभयो?
भइसक्यो सर यो त।
ल अब के गर्नु पर्छ नानीहरू, हामीले निकाल्नु पर्यो है। के निकाल्ने त सर भन्नुहुन्छ भने कस्ट अफ लिभिङ इन्डेक्सको ल त्यो फर्मुलाहरू ड्याङड्याङ पारिहाल्नुहोस् त।
P1 Q0 40।
ल 38,000लाई कतिले डिभाइड गर्नु पर्यो?
110।
35,000ले डिभाइड गर्नु पर्यो। ल 38,500लाई 35,000ले डिभाइड गर्नुहोस्, कति आउँछ एन्सर?
इन्टु 100 पनि गर्नुपर्छ होइन?
इन्टु 100 पनि गर्नु पर्यो। ल हेर्नुहोस् त, कस्ट अफ लिभिङ इन्डेक्स 2021मा कति नानी?
110।
38,500लाई 35,000ले डिभाइड गर्ने, इन्टु 100 गर्ने, कति आउँछ? 110% आउँछ। भनेपछि लास्ट इयरको तुलनामा यो वर्ष कति पर्सेन्टले बढेर आएको त भन्नुहोस् त?
10%ले।
10%ले बढे सक्यो। भनेपछि उसको स्यालेरी पनि कति पर्सेन्टले बढाउनु पर्यो? 10%ले बढाउनु परेन त? पर्यो। ए cost of living index of labour class has been increase by कति नानी? 10%। भनेपछि महँगाई कति पर्सेन्टले बढ्यो त? 10%ले महँगाई बढ्यो भने स्यालेरी पनि कति त? 10%ले बढाइदिन सक्यो होला। लेख्नुहोस् फाइनली, लेख्नुहोस् नानीहरू, फाइनली उसको स्यालेरी निकाल्नु पऱ्यो हामीले। The average wage per month कति 2021 भनेर लेख्नुहोस् ल।
500।
13,200 हुन्छ। कसरी हुन्छ त सर भन्नुहुन्छ नि, यसलाई यसरी लेख्दा पनि हुन्छ ल। 2021 इक्वल टु 12को स्यालेरी 2020मा कति थियो स्यालेरी? 12,000 हो। ल 12,000 प्लस कति गर्नु पर्यो?
उम्।
कति पर्सेन्टले बढाउनु पर्यो? 10%। ल 12,000को 10% गर्नुहोस्, कति हुन्छ? 120 हुन्छ होला, 1200 आउँछ होला। 12,000 प्लस कति नानी हो? 1200 हो। 1200 गर्दा कति आयो त? 13,200। ल एन्सर 13,200 छ कि छैन हेर्नुहोस् त।
ए 12,000।
छ सर।
त तपाईँले यसमा त्यो टेबल गरेर सिकाउनु भएको थियो त हामीलाई।
हामीले टेबलवाला गरे पनि हुन्छ, तर यो सजिलो हुन्छ नि त, अहिले टाइम छोटो छ अनि अब त चोर्न सिकाउने तपाईँलाई।
एकचोटि फेरि भनिदिनु त सर, एकचोटि फेरि भनिदिनु त।
अब त झन् भोलि र पर्सि त म तपाईँलाई चोर्न मात्र सिकाउँछु।
यो
अब त चोर्न सिकाउने, अब त यो धेरै सिकाएर कामै छैन अनि समय छ त छैन
ओके सर।
एकदम। अब त सर्ट एन्ड स्विट आउने हो,
समय कसरी बचाउने हो भन्नेतिर जाने हो सर अब त।
समय बचाउने, थोरै गर्ने, मार्क्स धेरै ल्याउने हो। अब अस्ति अस्ति पो टाइम धेरै थियो र तपाईँहरूलाई धेरै दुःख दिन मन लाग्थ्यो, अब त धेरै दुःख दिन समय छैन।
हजुर।
त्यस्तै गऱ्यो भने भोलि
सर एकचोटि फेरि भनिदिनु न लास्टको लाइन।
केही छैन नानी। यो हेर, यो के गर्ने भन्दाखेरि 2021को निकाल्नु छ भने 2020को राख्ने। 2020मा कति दिएको छ हामीलाई लास्ट इयर? उसको स्यालेरी कति थियो? 12,000।
12,000।
12,000 थियो।
13,000।
उसको अहिले महँगाई कति पर्सेन्टले बढाएको छ? लास्ट इयरको तुलनामा यो वर्षको इन्डेक्स कतिले बढ्यो? 10%ले।
10%।
10%।
10% बढ्यो, खर्च पनि 10, के अरे आम्दानी पनि 10, स्यालेरी पनि 10%ले बढाउन नि। 10% भने कति त?
अँ।
12,000को 10% गर न। सिल्लै छ यिनीहरू।
ए।
ल, 12,000 10, तिम्रो लास्ट इयरको स्यालेरी 12,000 थियो, यो वर्ष 10%ले बढायो अफिसले भने कति पर्सेन्टले बढ्छ त? अब कति हजार बढ्छ त?
12।
अनि बढ्दैन?
बढ्छ।
त्यसो स्यालेरी भयो भने चाहिँ आफ्नो चाहिँ निकाल्थ्यो, अर्काको निकाल्न चाहिँ गाह्रो मानेको हेर नि। त्यो 13,000 कति? 200।
200।
आफ्नो भए त डाङडुङ पारेर हाकिमलाई मा तर्साउन जान्थ्यो होला अहिले, यति चाहियो मलाई भनेर। 13,200 आयो, आयो कि आएन हेर्नुहोस्।
आयो।
आयो।
ल, भोलि म योभन्दा नि छोटो सिकाउँछु तपाईँलाई, भन्नु न।
आयो सर। भयो सर, भयो।
ल, यति स्क्रिनसट लिनुहोस् नानीहरू, यति स्क्रिनसट लिनुहोस् है।
ओके।
तपाईँहरूले कस्ट अफ लिभिङ इन्डेक्समा सिक्ने यति नै हो। कस्ट अफ लिभिङ इन्डेक्सपछि पालो चाहिँ के हो त? प्राइस इन्डेक्स नम्बर हो। प्राइस इन्डेक्स नम्बर आज भ्याइँदैन, यसको फर्मुलाहरू धेरै हुन्छ, त्यो 1000 1100 होइन। फेरि माछा मार्न जानु पर्यो, हामीसँग माछा मार्ने समय छैन, रियल वेज गर्ने पनि छैन। यसो गर्छु म, त्यसो आज फर्मुला लेखाइन्छु अनि भोलि बिहानै हिसाब गरौँला है सुरुमै, हुन्छ?
हस्। हस्।
हुन्छ।
त्यसो आज फर्मुला लेखाएर जान्छु।
Okay sir.
फर्मुला चाहिँ सर र तपाईँहरूले भोलि बिहान क्लास आउनुभन्दा अगाडि 6 बजीदेखि क्लास भनेपछि 15 मिनट अगाडि उठ्ने, 15 मिनट चाहिँ फर्मुला हेरेर आउनुभयो भने सब पानी पानी भइहाल्छ। एकचोटि पढेकोलाई त झन् धेरै सजिलो हुन्छ। यो स्क्रिनसट लिइसक्नुभयो सबैजनाले यो?
भइसक्यो सर।
ल, कसैको बाँकी छ भने फेरि खिचिहाल्नुहोस् नानीहरूलाई, खिचिक्क हाँसेर खिचिक्क पार्नुहोस् त।
भयो।
भयो? ल, यो हामीले के पढ्यौँ?
भइसक्यो।
भयो।
कस्ट अफ लिभिङ इन्डेक्स पढ्यौँ है। कस्ट अफ लिभिङ इन्डेक्स भनेको के हो त सर भन्नुहुन्छ नि? एक नम्बरमा हाम्रो इन्डेक्स नम्बर थियो, इन्डेक्स नम्बरभित्र पनि हामीले के पढ्यौँ त? Cost of living index number पढ्यौँ। अब यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बरबाट जस्तो क्वेसन आए पनि तपाईँहरूले गर्नुपर्छ। यसबाट जम्मा दुईवटा प्याटर्न क्वेसन आउँछ नानी, एउटा पर्सेन्टेज दिएर आउँछ, एउटा दुइटै वर्षको प्राइस र क्वान्टिटी दिएर आउँछ। भनेपछि दुईवटा प्याटर्न क्वेसन आउने, दुइटै सिकाइदिएँ मैले। यदि इक्जाममा आइहाल्यो भने मिस जानु भएन है, सर गए हुन्छ तर के जानु भएन अरे भन्नुहोस् त? मिस चाहिँ जानु भएन।
मिस।
बुझ्नुभयो? के गए हुन्छ अरे नानीहरू? सर गए हुन्छ है, मिस जानु भएन। ल, म्याडम गए पनि केही फरक पर्दैन, मिस चाहिँ जानु भएन। ल हेर्नुहोस्, अब के हो त? बी नम्बरमा price index number, price index नम्बरमा अब यहाँनिर हामी के हो त? बुवाले दिने 1000 रुपियाँ, मम्मीले दिने 1101 होइन किसान? त्यसो दुइटै पैसा लिएर के हो त? मार्केटमा जानु पर्यो।
हो सर, हो सर, हो।
ल, त्यही फर्मुला आउँछ, यो फर्मुला लेखाइन्छु म भोलि बिहान। पानी पानी रटेर हुन्छ कि घोटेर, रातभरि घोटेर हुन्छ कि रातभरि टाउकोले टेकेर हुन्छ कि, भोलि बिहान यो फर्मुला पानी पानी हुनु पर्यो। ल, बी नम्बरमा प्राइस इन्डेक्स नम्बर, सबैभन्दा पहिला प्राइस इन्डेक्स नम्बर बाई के हो त? लास्पियर्स फर्मुला भन्छ। लास्पियर्स मेथडमा लास्पियर्स फर्मुला ला भनेर दियो अरे भनेर भन्थ्यो अस्ति नि, कसले दियो अरे किसान भन त?
हजुर।
कसले दिने हो ला भनेर? कसले दिने हो? बुवाले दिने कि मम्मीले दिने हो ला?
के मैले बुझेन सर, के भन्नु? बुवाले दिने भयो।
हो, बुवाले कति रुपियाँ दिने हो भन्नुहोस् त ला भनेर? 1000 रुपियाँ।
1000 रुपियाँ।
के हो हजारको फर्मुला यो भर्खर पनि पढायो किन 1000 रुपियाँ?
1000 रुपियाँ।
अब यो रटिरहनु पऱ्यो त।
हो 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 सर, ल।
पढ।
हो हो।
1000 रुपियाँ भने कसले दिने रे? लाख भनेर कसले दिने रे भन्नुहोस् त? बाउले दिने हो। भनेपछि हो, बुवाले लाख भनेर दिएको।
बुवाले।
लाख भनेको के रहेछ त? लास्पियर्स सक्यो है। लास्पियर्सको फर्मुला के हो रे नानीहरू? 1000 रुपियाँ। अनि अब स्ट्याटिस्टिक्स इक्जाम छ 31 गते। अब इक्जाम दिन जाने बेला मम्मीले के भन्नुभयो? पास हुन्छेस् भनेर सोध्नुभयो तपाईँहरूलाई। पास हुन्छेस्? हुन्छु मम्मी भनेर भन्यो तपाईँले। ल त्यसै पास हुन्छेस् भने 1101 रुपियाँ लिएर जाऊ, टन्न खाजा खा। 1101 रुपियाँ। कति रुपियाँ नानीहरू?
एक।
हेलो,
11 1।
1101।
1101 रुपियाँ है। बुवाले दिने, बुवाले के हो त? लाख भनेर दिने 1000 रुपियाँ। मम्मीले पास हुन्छेस् भनेर दिने कति? 1101 रुपियाँ।
1101 रुपियाँ।
हो, अब यो दुइटैलाई लास्पियर भनेको लाख भनेर दिने लास्पियर र पास हुन्छेस् भनेर दिने पास सेसलाई के गर्छौँ हामीले? मल्टिप्लाई गऱ्यो भने के आउँछ? फिसर्स आउँछ। फिसर्स भनेको यो फिस मार्न जाने भनेर थियो, फिस मार्नलाई अब समय छैन, मनमनमै फिस मार्ने हो हामीले है साथीहरू। फिस मार्नलाई समय छैन, अब 2 दिन 3 दिन बाँकी छ, त्यही भएर फिस मार्नलाई समय छैन। तपाईँले फिस मार्ने सम्झिने। अब त्यसो भए दुइटैको फर्मुला के गर्ने त? लास्पेयर र पासेसको फर्मुलालाई ब्राकेटमा राखेर मल्टिप्लाई गर्नुभयो भने पासेसको फर्मुला बन्छ। इनकेस निकाल्न पऱ्यो भने पासेस फिसर्स निकाल्नु पऱ्यो भने कसरी निकाल्ने सर भन्छ नि, लास्पेयर भनेको कति रे? लाख भनेर दिने पैसा कति रे? 1000 भने हो, 1000 हो कि होइन? 1000 भने कति त?
हजुर हो।
सम हेर्नुहोस् त नानीहरू, P zero भन्न आएछ, पिक्यू तल पनि कति त? सम PQ है, यो कति हो त?
P1
1000 होइन?
PQ।
ल लाख भनेर दिने 1000 हो, इन्टु के गर्नु पर्यो?
हो सर।
पास हुन्छ भनेर दिने कति हो? मम्मीले दिने कति हो?
1101।
1101। ल समेसन पिक्यू, समेसन पिक्यू भने चाहिँ मम्मीले दिने 1101, 1 1 0 1 होइन?
11 1 2 0।
ल ब्राकेटभन्दा बाहिर कतिले मल्टिप्लाई गर्नु पर्यो? 100ले मल्टिप्लाई गर्नु पर्यो। के को फर्मुला आयो? के को फर्मुला आयो?
फिसर।
P01 फिसर्सको फर्मुला आयो। ल यति तिनवटा फर्मुलामा केही समस्या छ?
होइन।
फेरि पनि भने बुवाले ला भनेर दिने कति रुपियाँ? 1000 रुपियाँ। मम्मीले पास हुन्छेस् भनेर दिने कति रे नानीहरू?
हजुर।
1101 रुपियाँ।
1101।
सबैमा पिक्यू पिक्यू नै है, केही समस्या छैन, सबमा पिक्यू हो, खालि नम्बर मात्रै चेन्ज हुन्छ। फिसर्समा के हुन्छ त? तपाईँले यो लास्पेयर प्यासेज अलरेडी निकालिसक्नु भएको छ भने दुईवटाको एन्सरलाई मल्टिप्लाई गरे पनि भयो ब्राकेटमा हालेर, होइन पासेस लास्पेयर निकाल्नु भएको छैन भने छुट्टै हामीले निकाल्नु पऱ्यो भने फर्मुलामा के हो त? ए पासेसको 1000 रुपियाँ राख्नु पऱ्यो, लास्पेयरको कति त नानीहरू? 1101 राखेर रुट बाहिर 100ले मल्टिप्लाई गऱ्यो भने के आउँछ त?
1101।
फिसर्स आउँछ है।
फिसर।
ल यति फर्मुला भोलि बिहानै पढेर आउनु होला।
सर।
बिहान 6 बजेको क्लासमा हामीलाई कन्टिन्यू गर्ने नै छौँ नानीहरू। त्यतिन्जेलसम्मको लागि मैले फेरि पनि भने 24 घन्टा
सर एकैछिन है सर,
भन्नुहोस्,
म लेख्दै थिएँ सर फर्मुला।
स्क्रिनसट लिनुहोस्।
हजुरले पहिला नै राख्नु भएको छ।
तपाईँहरू यादै होला त नि, तपाईँको घर आएर अस्ति त्यत्रो माछा मारेर गएको हामीले बढाइ तालमा, अनि बिर्सिसक्नुभयो किसनजी?
सर भिडियोको लिङ्क पठाइदिइहाल्नु ल।
हस्, अरू केही पठाइदिनु पर्ने छ मैले? भन्नुहोस् त।
छैन।
किरण सर। सर,
भोलि एक्जाम।
हजुर हजुर,
मेरो के दुइटै क्लास दुइटै के सर, अब फाइनेन्स र उसको भोलि अब हजुरले 7 बजे क्लास लिन्छु भने मेरो फाइनेन्स पनि जुधे के सर।
केही छैन त, त्यसको इक्जाम छैन नि त अहिले, अनि भोलिदेखि त टाइम मिलिहाल्छ नि।
हजुर।
आजको दिन केही फरक पर्दैन, जुन इम्पोर्टेन्ट छ त्यो हेर्ने हो भने जहिले पनि दुईवटा अल्टरनेटिभ भयो भने एउटा एक्स छ एउटा वाइ छ भने एक्ससँग जाँदा ठिक हुन्छ कि वाइसँग जाँदा ठिक हुन्छ त्यो डिटरमाइन गर्ने हो। जमाना धेरै धेरै कुरा डिटरमाइन गर्नुपर्ने हुन्छ।
होइन, भोलि एक दिन मात्रै हो कि अरू दिन पनि त्यस्तै हो सर?
ठिक छ, मैले फेरि पनि भने इम्पोर्टेन्ट के छ त्यसलाई हेर्नुहोस्। कहिले काहीँ जुत्छ क्या, अब सधैँभरि नर्मल समय हुँदैन नि त। अब हामी नर्मल समय हुन्छ, भोलि कोरोना आयो भने सकेन, सबै टाइम सेड्युल बिग्रिँदैन।
होइन, भोलि मात्रै भइदिए त हुन्थ्यो सर, रेगुलर क्लास छुटाउँदा गाह्रो हुन्छ भनेर।
भोलि के छ र? भोलि के,
भोलि मात्रै हो।
भोलि फाइनेन्स।
भोलि पनि जुध्या छ र के जुध्या?
एक्जाम त आइसक्यो नि, 2 दिन त हो नि।
भोलि फाइनेन्स। हजुर।
भोलि के जुत्छ र तपाईँको भोलिको
भोलि 7 बजे फाइनेन्स छ अनि उसमै एकाउन्ट छ कि सर, त्यही भएर।
7 बजे कुन अकाउन्ट छ?
हजुरकै छ सर, अनि मेरो फाइनेन्स पनि छ कि 7 बजे क्लास।
अनि फाइनेन्स यो पार्सियल पेपरलाई हो नि त। पार्सियल पेपर भनेको अब यो एक दुई दिन क्लास हुने हो जम्मा।
ए हाम्रो होइन सर, सरी।
तपाईँहरूको 3 वर्ष बिबिएसको होइन नि त।
ए हुन्छ हुन्छ सर, त्यही नबुझेर।
ल यहाँनिर भोलि बिहान 6 बजे भेटौँला है। सबैजनाले यति फर्मुला हेरेर आउनुहोस्। Good night.
Good night sir.
ल त्यो 24 घन्टा त्यो के सुविधा भन्छ त्यसलाई
सर, हेलो सर।
गर्नु होला, केही समस्या परेन। हजुर भन्नुहोस् मिनाजी,
म अस्ति
मिनाजी भन्नुहोस् न, सुन्दैछु म।
अनि अस्ति मात्र जोइन भएको, हाम्रो कहिले हुन्छ सर एक्जाम? रुटिन आयो?
तपाईँहरूको रुटिन आएको छैन, तपाईँहरूको जेठमा हुन्छ इक्जाम, जेठ असारतिर हुन्छ। मजाले जेठ असारसम्म पढ्ने। अहिले 2-4 दिन चाहिँ अलिकति यो यता दुई चारजना साथीहरूको इक्जाम हुने भएको भएर हामी त्यसलाई अलिकति फोकस गर्दैछौँ। 2-4 दिनपछि तपाईँहरूको फेरि छुट्टै क्लास हुन्छ है, यो सकिसकेपछि।
जेठसम्म
हुन्छ सर।
हजुर,
क्लास जेठसम्म लगातार हुन्छ क्लास?
त्यसपछि फेरि नयाँ क्लास हुन्छ। अहिले यतिकै पढ्दै गर्नुहोस् न, अहिले यसो अलिअलि सुन्दै गर्नुहोस्, दुई चारवटा मिठो गफहरू हुन्छ यहाँ है।
हजुर।
अहिले भनेको यसो यो टेलर मात्र हो तपाईँहरूको लागि, फिल्म सुरु हुन बाँकी।
म भएको सुरुदेखि।
सुरुदेखि नै हुन्छ, म लेसन 3 देखि पढाउँछु। ल अहिले राखेँ है त, गुड नाइट।
हस्।